आउँदाखेरि त अर्कै थियो होइन, अब अहिले आउँदाखेरि चाहिँ यो चाहिँ फेरि अर्कै छ होइन।
त्यही त
अनि यो परिवर्तन त यसलाई चाहिँ भन्दो रहेछ कि हो होइन।
है है
हामी राम्रोलाई चाहिँ राम्रो भन्नु सक्नुपर्छ कि तपाईँ हामीले अब खालि विरोधै मात्रै गरेर होइन। अब कतिले त भन्छ नि त, अब 30-40 वर्षमा पनि यो अवस्थासम्म कुनै पनि परिवर्तन गर्नु सकेको थिएन, 2-2.5 वर्षमै यत्तिको हुनु भनेको नि एउटा यो मान्छेमा एउटा खुबी पनि हो, शक्ति पनि हो।
हो।
यो चाहिँ के भने ग्रास लेभलको मान्छेसँगको सहकार्य गर्न सक्ने खालको क्षमता भएको मान्छेले मात्रै यो मर्म बुझेर बनाउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ। होइन, यो कहिले कहिले हामी मेयर साहबले भन्नुहुन्छ नि, भागबन्डा नमिलेर चाहिँ मलाई चाहिँ मुद्दा हालेको भन्नुहुन्छ नि, यो कुरो सही पनि हो कि पो जस्तो लाग्छ मलाई त। नत्र विरोध गर्नु त किन विरोध गर्नु त, राम्रो काम गरिराख्नु भएको छ उहाँले।
त्यो त मुद्दा हाल्नु किन जरुरी छ?
त्यो निर्वाचित भएदेखि अहिलेसम्म कुनै बिदाको दिन रेस्ट गर्नुभएको छैन, आराम गर्नुभएको छैन होइन। अब विभिन्न कार्यक्रमहरू गरेर धराने जनताकै लागि भनेर आर्थिकहरू चाहिँ कलेक्सन गर्ने कामहरू गरिरहनु भएको छ होइन। अब पानी पनि भए जतिको यो धरतीमा यो धरानमा आउने जति ल्याउँदाखेरि आउने जति हुने जति त उहाँले उहाँको तर्फबाट उहाँको क्षमता अनुसारको उहाँको शक्ति अनुसारको काम त गरिरहनु भएको छ।
हुने जति
अब तपाईँ हामी नै होइन र, हिजो अस्तिसम्म तपाईँको मङ्सिर असोज मङ्सिरदेखि नै पानी ट्याङ्कर झिकाउनु पर्थ्यो हो कि होइन?
हो। हजुर
अहिले खै त अब यो माघको दोस्रो हप्ता भइसक्यो, म त्यति पानीको माग भएको देख्दिनँ म। अहिले यहाँ त को चाहिँ उठेर यहाँ उभिएर थुक्नु पनि मान्दैनन् मान्छे, उसको दिमागले थुक्नु नि उसलाई चाहिँ लाज हुन्छ, उसको दिमागमा यहाँ थुक्नु हुँदैन, फोहोर गर्नु हुँदैन भन्थ्यो।
हो हजुर
हिजो हामीले टोइलेट गरेको ठाउँहरू हो, किन यहाँ चाहिँ आइपुगेको थिइनँ म, यो आज पहिलोचोटि नै हो।
हजुर हजुर हजुर
अनि यो मलाई सबभन्दा मन परेको त अझ यो घाँस मन पऱ्यो क्या।
हजुर
यो कहाँदेखि बोकेर ल्याएको घाँस होइन, यो दुबो, यो चाहिँ हामी चाहिँ घरे डुबो भन्छौँ।
हजुर हजुर
यो त्यहाँ धेरै जस्तो चाहिँ पहिला चाहिँ धरानमा मैले क्याम्पभित्र मात्रै देखेँ यो।
आर्मी क्याम्पभित्र। हजुर
हामी एउटा मान्छे भएपछि राम्रो र नराम्रो चाहिँ छुट्याउनु सक्नुपर्छ।
है
राम्रो काम गर्नेलाई चाहिँ जसरी हुन्छ हामीले चाहिँ सहयोग गर्नुपर्छ, राम्रै गरेको छ भन्नु चाहिँ सक्नुपर्छ कि।
हजुर।
आत्मा चाहिँ मारेर तपाईँको आत्मा दबाएर चाहिँ बोल्नुहुन्न भन्छु म चाहिँ। तर उहाँहरू
भनेपछि अहिले जे साथीहरूले बोलिरहनु भएको छ आत्मा दबाएर आत्मा मारेर
होइन, त्यो चाहिँ एकदम उहाँको चाहिँ अब के भन्नु, अब त्यो अनि कस्तो चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुने उहाँहरूको लागि चाहिँ
कि भ्रष्टाचार गर्नुपर्ने कि यो पाखा भित्ताहरू सबै बेची खानुपर्ने हो कि
होइन, बेची खानुपर्ने हो कि अनि मात्रै राम्रो हुने हो कि होइन, योजनाहरू आएको चाहिँ हिनामिना गर्ने हो कि सधैँ त्यो बेरुजु निकाल्न सक्ने खालको नेता हुनुपर्ने हो कि काम गर्ने एउटा व्यक्ति हुनुपर्ने हो कि होइन।
है।
हामीले गाउँघरमा घरमा काम लगाउँदाखेरि पनि त कामै नगर्ने मान्छेलाई त हामीले त श्रमदान के अरे ज्यालादारीमा काम गराउँदैनौँ नि, गराउँछौँ त। जो मान्छेले राम्रो काम गर्छ भने त अझ उसलाई हौसला स्वरूप अझ तोकेको भन्दा पनि अझ बढी बढी पैसा अर्थात् कुनै चिजहरू दिएर उसलाई हौसला दिएर काम लगाइन्छ नि त होइन। यस्तो एउटा यो अनाकन्तर यो स्याल पनि नबस्ने ठाउँमा यत्रो चाहिँ विश्वको मान्छेलाई आकर्षण गर्ने सक्ने खालको एउटा चाहिँ ठाउँ बनाउने व्यक्तिहरूलाई विरोध गर्नु त।
हो, संरचना बन्दैछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज श्रम संस्कृति पार्क छपक्कै हुस्सु र कुहिरोले श्रमदान चौतारामा छ यतिखेर र यहाँनिर घुम्न आउनेहरू पनि निकैजना हुनुहुन्छ, तर हुस्सु कुहिरोले छोपिएको छ। आज निकै धरानको मौसममा बदलाव छ। धरानमा मात्र होइन, पूर्वमा नै चाहिँ अहिले यस्तो छ। यहाँले
कहाँनिर बारी
हाम्रो अध्यक्षज्यू धरान 5 नम्बर वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। आज म उहाँसँग कुराकानी जम्का भेट भएको छ।
यहाँ चाहिँ खोजेको खोजेकै।
जाडो छ भन्ने कुरा चाहिँ यहाँ देखिहाल्नुहुन्छ उहाँले। यस्तो भुक्क लाउनु भएको छ, जाडो लिएर आउनुभयो जस्तो छ अध्यक्षज्यू।
ए ल ल ल, आज चाहिँ लन्डन जस्तो छ कि यहाँको मौसम, त्यही भएर लन्डनको लुगा लगाइदिएको के।
अध्यक्ष है, आज अध्यक्षज्यू कसरी भयो?
नमस्कार।
हजुर,
यो हाम्रो छिमेकी बहिनीको यो आमाको स्मृतिमा एउटा चौतारा उद्घाटन रहेछ।
ए हजुर,
अनि नानीले चाहिँ जसरी पनि आइदिनु पऱ्यो भन्नुभएको थियो।
ए
अनि यहाँ यसो आज चिसोमा
5 नम्बरबाट लिएर आउनुभयो कि अध्यक्ष यस्तो चिसो?
होइन, यो त माथि पहाडदेखि हिमालदेखि नै आए जस्तो छ आज चाहिँ।
है, झन् नजिक आयो, यता आयो झन् साह्रो है।
आज
कस्तो यो ठाउँ अहिले यस्तो, पहिला पनि आउनुहुन्थ्यो होइन, कस्तो थियो अहिले कस्तो बन्यो अध्यक्ष यो?
यो पहिला आउँदाखेरि त अर्कै थियो होइन, अब अहिले आउँदाखेरि चाहिँ यो चाहिँ फेरि अर्कै छ होइन।
त्यही त
अनि यो परिवर्तन त यसलाई चाहिँ भन्दो रहेछ कि हो होइन, परिवर्तन अहिलेको नै।
है है। हजुर,
अनि यो परिवर्तन ल्याउनलाई खासै ठुल्ठुलो कामहरू चाहिँ गर्नु नपर्दो रहेछ कि, त्यसो सानोबाट नै गर्दै लग्यो भने ठुलो कामहरू पनि देश पनि परिवर्तन हुन्छ भन्ने चाहिँ यो हेराइबाट पनि थाहा भयो।
यो एउटा नमुना भयो।
यो एउटा नमुना हो।
हिजो बगर,
अब होइन, यस्तो एउटा बगर एउटा किन अनाकन्तरको ठाउँ चाहिँ यस्तो एउटा सौन्दर्य रमाइलो हुन्छ भने होइन, अहिले त यो तपाईँको चाहिँ विश्वको मान्छेको आकर्षण गर्न सक्ने खालको यो ठाउँ बन्यो नि त, रमणीय बन्यो होइन।
हजुर, को केन्द्र
अब यसैलाई त भन्छ नि त समृद्ध होइन, नेपाल भनेको यही त होला।
है।
हजुर,
यसो आउँदा आज छक्कै पर्नुभयो अध्यक्ष,
एकदम यो त अनौठो पो लाग्यो, छक्क मात्रै होइन कि अचम्मै पनि लाग्यो।
अचम्मै लाग्यो।
अचम्मै लाग्यो। यो अस्ति नै म आउँदाखेरि चाहिँ भर्खर ठ्याक ठ्याक ठुकठुक गर्दै थियो होइन, तर यस्तो बन्छ जस्तो चाहिँ मलाई लागेको थिएन।
हजुर, आज 5 नम्बर वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यू आइपुग्नुभयो।
कि
हेर्नु न अब यतातिर ठ्याक्कै यो पाइप बोकिरहेको दृश्य। अध्यक्षज्यू
यो पाइप बोकेको हुनाले यो चाहिँ हामी म अघि दिदीसँग कुरा गरेँ कि हाम्रै मेयर साहब हो कि जस्तो लागेको छ होइन, अब अनुहार हेर्नु पाइएको छैन।
हजुर,
अनि यता गिटी कुट्दै गरेको पनि रहेछ होइन, त्यो पनि सायद मेयर साहबकै होला।
सस्पेन्समा हुनुहुन्छ अहिले। हजुर हजुर, अब यहाँ ढुङ्गा बोक्दै गरेको स्ट्याचु छ यहाँ
त्यो त्यसले गर्दाखेरि यो जस रमाइलो छ, राम्रो छ।
है।
हामी राम्रोलाई चाहिँ राम्रो भन्नु सक्नुपर्छ कि तपाईँ हामीले अब खालि विरोधै मात्रै गरेर होइन। अब कतिले त भन्छ नि त, अब 30-40 वर्षमा पनि यो अवस्थासम्म कुनै पनि परिवर्तन गर्नु सकेको थिएन, 2-2.5 वर्षमै यत्तिको हुनु भनेको नि एउटा यो मान्छेमा एउटा खुबी पनि हो, शक्ति पनि हो।
हो,
यो चाहिँ के भने ग्रास लेभलको मान्छेसँगको सहकार्य गर्न सक्ने खालको क्षमता भएको मान्छेले मात्रै यो मर्म बुझेर बनाउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले विरोधको प्रसङ्ग उठाइदिनु भयो कि अध्यक्ष, जस्तै अहिले पछिल्लो समय चाहिँ मेयरको यही अभियान, धरानमा भइरहेको यो अभियानको विरुद्धमा चाहिँ कहाँ मुद्दा हाल्ने, विरोध गर्ने आलोचना मात्रै थियो, आज त मुद्दा हाल्न थालियो कि, यसलाई कसरी लिनुहुन्छ तपाईँ अध्यक्षज्यू?
होइन, यो कहिले कहिले हामी मेयर साहबले भन्नुहुन्छ नि, भागबन्डा नमिलेर चाहिँ मलाई चाहिँ मुद्दा हालेको भन्नुहुन्छ नि, यो कुरो सही पनि हो कि पो जस्तो लाग्छ मलाई त। नत्र विरोध गर्नु त किन विरोध गर्नु त, राम्रो काम गरिराख्नु भएको छ उहाँले।
त्यो त मुद्दा हाल्नु किन जरुरी छ?
त्यो निर्वाचित भएदेखि अहिलेसम्म कुनै बिदाको दिन रेस्ट गर्नुभएको छैन, आराम गर्नुभएको छैन होइन। अब विभिन्न कार्यक्रमहरू गरेर धराने जनताकै लागि भनेर आर्थिकहरू चाहिँ कलेक्सन गर्ने कामहरू गरिरहनु भएको छ होइन। अब पानी पनि भए जतिको यो धरतीमा यो धरानमा आउने जति ल्याउँदाखेरि आउने जति हुने जति त उहाँले उहाँको तर्फबाट उहाँको क्षमता अनुसारको उहाँको शक्ति अनुसारको काम त गरिरहनु भएको छ।
हुने जति
अब तपाईँ हामी नै होइन र हिजो अस्तिसम्म तपाईँको मङ्सिर असोज मङ्सिरदेखि नै पानी ट्याङ्कर झिकाउनु पर्थ्यो हो कि होइन?
हो। हजुर,
अहिले खै त अब यो माघको दोस्रो हप्ता भइसक्यो, म त्यति पानीको माग भएको देख्दिनँ म। होला कुनै बिहे बर्खन्त हुँदाखेरि अपर्याप्त हुन्छ, त्यतिखेर चाहिँ तपाईँहरूको ट्याङ्करहरूमा माग्छ होला। कुनै अब ठुल्ठुलो बिल्डिङहरू बनाउँदाखेरि तपाईँको पानी माग्ला ट्याङ्करको होइन, तर पिउनेकै लागि त खासै अहिले त मागेको देख्दिनँ। हुनसक्छ होटलहरूमा, ठुल्ठुलो होटलहरूमा चाहिँ अब पेसेन्जरहरू ग्राहकहरू चाहिँ धेरै आएको बेलामा नुहाइधुवाइ गर्ने पानी पुग्दैन, त्यतिखेर ट्याङ्करमा मागेको होला। तर पिउनेकै लागि चाहिँ मागेको जस्तो लाग्दैन मलाई। किन जस्तो लाग्दैन भने हामी सडकमा हिँड्दाखेरि पानी ट्याङ्कर गुरेकै देखिँदैन, तपाईँको त्यो तल पानी ल्याउने ठाउँमा त्यो क्यु लागेर पानी थापेकै देखिँदैन। अनि त्यो हिसाबले पनि पानी त ल्याएको छ त, आएको छ त, आउनु सक्ने जति त गर्ने जति त गरिराख्नु भएको छ। तर अहिलेसम्म निर्वाचित भएदेखि हालसम्म कुनै पनि राम्रो काम गरेको छैन त धराने जनताको लागि।
हो,
छैन भने यो चाहिँ कसले गर्यो त? यो चाहिँ कसरी भयो त यहाँ? यो म चाहिँ सोध्न चाहन्छु क्या, यो चाहिँ किन कसरी भयो त?
प्रश्न गर्नुहुन्छ।
यो गर्दाखेरि हुने र त यहाँ कुनै नेपाल सरकारको खासै बजेटहरू पनि परे जस्तो लाग्दैन, सङ्घीय सरकारको बजेट परे जस्तो पनि लाग्दैन, अब प्रदेश सरकारको परे जस्तो पनि लाग्दैन।
एक रुपियाँ पैसा छैन। हजुर हजुर, दाताहरूले गरेका छन्, श्रमदानबाट भएको छ,
खै कार्यपालिका बैठकमा यहाँको निर्माण गर्ने भनेर कार्यपालिकामा नगरपालिकाको बजेटहरू प्रस्तावमा आएको जस्तो पनि मलाई लाग्दैन।
छुट्टाएको पनि छैन
हुनसक्छ अलिअलि होला, 2-4 लाख होला, तर यो 2-4 लाखको यो संरचना त बनेको छैन नि यहाँ त।
है।
यहाँ त अरबौँको। अहिले तपाईँको घरमा टाटारदेखि कहीँदेखि पाहुना आयो भने कहाँ जाने भनेर कल्पना सुरुमा कहाँ गर्नुहुन्छ तपाईँहरू?
हो, श्रम संस्कृति पार्क,
कहाँ गर्नुहुन्छ? जाउँ ओसो पार्कमा, मेयर साहबको पार्कमा जाउँ, त्यही होइन।
श्रम संस्कृति पार्कमा। हजुर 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 हजुर।
अनि दोस्रोमा कहाँ? हरियाली। हरियाली पनि धरानको एउटा ऊ पनि हो होइन, आकर्षक क्षेत्र हो नि त त्यो। अनि कहाँ जाने? हरियालीमा। कार्यक्रम कहाँ गर्ने त? ठुल्ठुलो कार्यक्रम हरियाली, लाङ्गाली होइन र।
हजुर,
अनि अब सप्तरङ्गी, अब सप्तरङ्गी पार्कहरू चाहिँ अलि अपाइक पनि पऱ्यो, अनि त्यो अब सौन्दर्य पुगेको छैन।
बिजोगै भएको छ अहिले।
यहाँ त हेर्नु त फुलै फुल। अब के अहिलेको जेनेरेसनको छोराछोरीहरूले, नाता नातिनीहरूले मन पराउने भनेको यस्तैहरू हेर्नु, भालेको चुच्चो, भेडाको सिङ होइन, ऊ फुलहरू भयो, तपाईँको ठुटाठुटी मुर्काहरू हेर्नुहोस् त, रङ्गाएर तपाईँको पिङहरू खेलेर, तपाईँको बोट बिरुवाहरू रोपेर सौन्दर्यता छ।
हजुर हजुर हजुर।
अब यसैमा ऊ दिदी त यस्तै मन पराउन ऊ कुखुराको चुच्चोमा ढाड अड्याएर बसिरहनु भएको छ होइन। अनि त्यो त अब तपाईँको जमाना अनुसारको माग हो नि त, समय अनुसारको माग हो।
हजुर, समय अनुसारको
जेनेरेसनले अब यो माग्छ कि। अब पहिला हामीले छोरी बुहारी हेर्दाखेरि पनि अब डोको राम्रो बोक्नु सक्ने होइन, कदालो दह्रो समाउनु सक्ने होइन, अनि मेलोमा लाग्दा छेउबिता छिनाउनु सक्ने खालको होइन, इमान्दारी बलियो हेरिन्थ्यो भने अब अहिले त्यो छैन नि त।
कामकारी। हजुर
टेक्निक लाएर कमाउने खालको चाहियो।
हजुर,
चटपटे मात्रै भनेर होइन नि, त्यो चटपटेमा पनि प्रकार चाहिँ पुग्नु पऱ्यो, मिठो हुनु पऱ्यो,
अनि पो खाइन्छ त।
सेवाग्राहीहरूलाई चाहिँ आकर्षण गर्नु सक्ने खालको चटपटे हुनु पऱ्यो नि।
हजुर हजुर।
मैले देखेको छु चटपटे खानेलाई नि 500 मिटर 600 मिटर हिँडेर गएर खानेमा हाम्रो दिदी पनि पर्नुहुन्छ।
है, हजुर
उहाँ आफ्नो घर छोडेर नि 500 मिटर पर गएर चटपटे किनेर खानुहुन्छ।
हजुर।
कतिवटा चटपटे पसल नाघेर गएर खानुहुन्छ, मैले पनि देखेको छु। त्यो किन भन्दाखेरि उहाँमा कला छ, क्षमता छ होइन, त्यो आकर्षण गर्ने खालको स्वादिष्ट त्यस्तो परिकार छ नि त। यहाँ पनि त तपाईँको हेर्नु त अब कहाँ कहाँदेखि मान्छेहरू 15 रुपियाँ 10 रुपियाँ तिरेर यति हेर्नु पाइयो भने त कसले हेर्दैन होला त, कसले तिर्दैन होला त, को आउँदैन होला त?
है,
पहिले पहिले त विदेशमा मात्रै यस्तरी हुन्छ भन्थे।
तपाईँको दिनमा कति यहाँ कम्तीमा नि 20-25 हजार आम्दानी हुन्छ होला दैनिक कम्तीमा।
कम्तीमा पनि 45,000देखि माथि हुन्छ।
अनि त्यति, अनि 45 इन्टु, अनि 45 इन्टु 30 गर्नु न, अनि 30 इन्टु अनि 300 तपाईँको 365 दिनलाई चाहिँ इन्टु गर्दाखेरि आम्दानी के भयो त?
हजुर, यसले नगरलाई कति सहयोग गरेको छ? अनि 60 65 है।
आम्दानी जागिर त खायो नि त मान्छे त, यहाँ त बेरोजगार त भएन नि त, स्वरोजगार भइयो नि त, हो कि होइन?
ओहो हो,
त्यो पैसाले त उता नेपाल सरकारलाई सहयोग पनि भयो, नगरलाई सहयोग भयो होइन, अनि फेरि व्यक्तिलाई चाहिँ ऊ पनि भयो।
हो,
अब यो दृश्य देखेर यो ठाउँमा काम गर्ने मान्छेको फेरि क्षमता पनि अब वृद्धि हुन्छ है। हेर्नुहोस् है, यस्तो गर्नुपर्ने रहेछ, सरसफाइ यो हुँदो रहेछ, यस्तो गर्दाखेरि यो गाह्रो हेर्नु त ढुङ्गाको गाह्रो लाग्यो, यो कहाँ मान्छेले बोक्नु नसक्ने नसक्ने गाह्रो छ त।
हजुर। अनि त
अनि दुईवटा औँलाले चेपिने गाह्रोहरू छ। अब यसलाई मिलाएर लाउँदाखेरि यति राम्रो सुन्दरता यसले झल्कायो नि त होइन।
यति राम्रो हुँदो रहेछ।
भनेपछि ज्ञान पनि बढ्छ कि यहाँ काम गर्ने मान्छेहरूको क्षमता पनि उसको वृद्धि हुन्छ।
अध्यक्षज्यू, आज श्रम संस्कृति पार्कको यो श्रमदान चौतारामा आफन्तको चौतारा पनि उद्घाटन रहेछ आज होइन?
हजुर हजुर, मेन चाहिँ
यो क्रममा आइपुग्नुभयो, वास्तवमै नसोचेको परिवर्तन देख्नुभयो।
यो चाहिँ नसोचेको, यो त तपाईँको म
अझ यहाँ माथि मौनता पनि छ, माथि मौनता क्षेत्र,
ताप्लेजुङदेखि त म हिँडेरै आएको त 14 दिनमा 13 दिनमा यही बाटो हिँडेर आएको होइन।
ए यही बाटो। हजुर,
त्यतिखेर त अब त्यहाँ भारी बिसाएर यतातिर तलतिर बसेर टोइलेट गर्ने ठाउँ त हो हेर्न र, हो कि होइन भन्नु न, त्यस्तो अनि त्यस्तो थियो नि त।
त्यतिखेर है 14 दिनमा।
अनि अब अहिले यहाँ त को चाहिँ उठेर यहाँ उभिएर थुक्नु पनि मान्दैनन् मान्छे, उसको दिमागले थुक्नु नि उसलाई चाहिँ लाज हुन्छ, उसको दिमागमा यहाँ थुक्नु हुँदैन, फोहोर गर्नु हुँदैन भन्थ्यो।
हो, हजुर
हिजो हामीले टोइलेट गरेको ठाउँहरू हो।
हजुर।
किन भन्दा यहाँ हिँड्दाखेरि त भित्तामा भारी बिसायो, यहीँ भात पकाइ खाने ठाउँहरू हो। त्यही भएर यहाँनिर चाहिँ तपाईँको यहाँ डोको बोकेर ढाक्रेको मूर्ति राखेको छ होइन।
ढाक्रेहरू कस्तो लाग्यो तपाईँलाई?
अनि यो त खै अब यो भनेर साध्यै छैन हेर्नुहोस्, यसले कतिखेरको झलझल्काहरू झल्काएको छ त होइन।
है?
यो हाम्रो बाबु बाजेहरू त यही पेसामा चाहिँ जिन्दगी बिताएको हो, यही पेसा गरेर हामीले हुर्काएको हो होइन।
ताप्लेजुङबाट, पाँचथरबाट,
अनि यहाँ फुस्रेदेखि ताप्लेजुङ नुन बोकेर लाने, फुस्रेदेखि तपाईँको फलाम बोकेर लगेर कमाएर चाहिँ हलो जोती खाने, हँसिया बनाउने, खुकुरी बनाउने, अब यहाँदेखि लगेको नुन मर्तेलहरू बाल्नुपर्ने, त्यो खानुपर्ने, अनि परिवर्तन त भएको छ नि।
ओहो, खानुपर्ने त्यो समय पनि यो मूर्तिहरूले झल्कायो है।
त्यो
नयाँ पुस्तालाई त थाहा छैन नि त।
सर्लक्कै त्यो दिन यसले झल्काइ गयो नि त। अहिले हामीले त अलिअलि अनुभव भोगेको मान्छे हो नि त, देखेको मान्छे हो नि त।
हजुर हजुर
अब अहिलेको जेनेरेसनको हाम्रो अब म मेरा नाता नातिनीले त देखेको छैनन् होइन।
हजुर हजुर
पहिला चाहिँ यस्तो हुन्थ्यो अरे भन्ने एउटा कथामा परिणत भयो नि त। यो त अब त दन्ते कथामा परिणत भयो नि त। हामीले त सेम देखेको, भोगेको, हामीले पनि भोगेको।
हजुर
म पनि यो माथि तपाईँको के भन्छ तम्मरको यतापट्टि एउटा उखु डाँडा छ नि, हो त्यहाँदेखि त मैले नुन बोकेर चार पाथी लगेको तपाईँको 42 सालतिर मैले त्यसरी लगेको त्यहाँदेखि पनि।
हजुर हजुर, उखु डाँडा। ओहो, हजुर
अब लेकमा चाहिँ हिउँ पर्छ, हिउँदोको टाइम थियो कि लेकमा हिउँले बाटो छोपी मारेको छ, लेक बाटो जानु सकिँदैन भन्थ्यो।
हजुर,
लेक बाटो जाँदाखेरि धनकुटा हिले हुँदै सिन्धा हुँदै बसन्तपुर हुँदै जानुपर्ने हो।
आमामा, हजुर,
अनि औलबाट चाहिँ तम्मरको करिडोर करिडोर भएर अनि तपाईँको तेर्सुमको यगङबा सक्राते भन्थ्यो क्या, हो त्यहाँ निक्लिएर अनि ताप्लेजुङको वागु निङ्ग्रादेन हुँदै फुलबारी हुँदै अनि दोभान भएर अनि जानु घर पुगिन्थ्यो।
करिडोरै करिडोर, आमामामा आमामामा, घर पुग्नु है।
अनि टाढो हुन्थ्यो नि त। अनि ती दिनहरू चाहिँ यो तस्बिरले पनि यो मूर्तिले पनि झल्काइदिएको छ क्या।
यस्तो यो दृश्यले सम्झाइदियो है। है, आज धरान ५ का अध्यक्षज्यूलाई विशेष गरेर चाहिँ उहाँ यहाँ आउनु भएको छ। उहाँले यस्तो प्रशंसा गर्नुभयो यो अभियानको बारेमा। अब मौनता क्षेत्रतर्फ जाँदैछौँ हामी। के रहेछ त्यहाँ? छपक्कै श्रम संस्कृति पार्क यतिखेर हुस्सु कुहिरोले छोपिएको छ र आज यो चिसोमा तातो बहस र कुराकानी गर्दैछु म। विशेष गरेर धरान ५ का अध्यक्षज्यू मसँग हुनुहुन्छ आज र उहाँको आफन्तको फलैजाको उद्घाटन रहेछ श्रमदान चौतारामा र त्यो भएपछि उहाँ यहाँ आउनु भएको रहेछ। संयोग उहाँसँग मैले भेटिरहेको छु र मौनता क्षेत्रतर्फ लिएर जाँदैछु। यो हुस्सु कुहिरोले ढाकेको यो श्रम संस्कृति पार्कमा मौनता क्षेत्र यस्तो देखिन्छ अहिले। ल,
पानी चाहिँ भएन क्या,
अध्यक्षज्यू आउँदै हुनुहुन्छ यतिखेर,
छिटो बढ्थ्यो कि पानी छैन।
यहाँ यसरी आइरहनु भएको छ।
अनि यो ढुङ्गाहरू चाहिँ यहीँ निकालेको हो कि ऊ रहेछ नि मार्बलहरू
अध्यक्षज्यू, निकै बेर नबोलिकन हिँड्यो, कस्तो अनुभूत भयो मौनता क्षेत्रमा
यो। अनि यो त अनुशासनलाई पालना गर्नु पऱ्यो नि त।
है?
अहिले यहाँ लेखेकै छ बोर्डै भएपछि मौनता क्षेत्र भएपछि होइन, अब बोल्नु भएन नि त।
हजुर है,
अनि त्यसले गर्दाखेरि मौन क्षेत्र त्यो लेखिसकेपछि त्यसको नियम त पालना गर्नै पर्यो नि त।
आया म त झन्डै मेरो सास पनि निस्किगयो।
तपाईँ हामीले नै पालना गरिएन भने अब बाहिरबाट आउने मान्छेले झन् पालना गर्दैनन् नि, होइन र?
हजुर हजुर हजुर
अनि मलाई यो यहाँ चाहिँ आइपुगेको थिइनँ म, यो आज पहिलोचोटि
हजुर
म पनि आएको थिएन।
नै हो।
हजुर
अनि यो मलाई सबभन्दा मन परेको त अझ यो घाँस मन पऱ्यो क्या।
हजुर
यो कहाँदेखि बोकेर ल्याएको घाँस होइन, यो डुबो।
हजुर हजुर
यो चाहिँ हामी चाहिँ घरे डुबो भन्छौँ। यो त्यहाँ धेरै जस्तो चाहिँ पहिला चाहिँ धरानमा मैले क्याम्पभित्र मात्रै देख्थेँ यो।
आर्मी क्याम्पभित्र। हजुर
यो आर्मी क्याम्पभित्र हुन्थ्यो यो। गोराहरूले यो राम्रो चिन्छ यो घाँसलाई चाहिँ होइन, उहाँहरूले चाहिँ गर्थ्यो। जस यो ठिक्क ठाउँ पनि तपाईँको म्याच गर्ने खालको ठाउँमा बनाएको रहेछ।
त्यतातिर चाहिँ फोटो सोटो खिच्नुहरू नपाई
हजुर
बुहारी
अलिकति क्षेत्र चाहिँ सानो हो कि जस्तो हो होइन, तर ठिकै छ।
हजुर।
यो यस्तो छ।
अध्यक्षज्यू, समग्रमा भन्नुपर्दा श्रम संस्कृति पार्कभित्र बनेको अब यो एउटा भयो। अब उतातिर लाउरेहरूले गोर्खा चौतारी बनाउँदैछ, आराधना त हेरिसक्नु भएको छ।
आराधना हेरेँ, त्यो गोर्खा चौतारी हेर्नु बाँकी छ, त्यो हेर्नु बाँकी छ।
हजुर, अब हामी यसो झर्छौँ। साँच्चै यो ग्रिन बुद्ध र मौनता क्षेत्रले मान्छेलाई कोलाहाल त्यो भिडभाडबाट आएर यहाँ ध्यान गर्दा कस्तो महसुस हुन्छ?
एउटा छुट्टै आनन्द पनि हुन्छ अनि वास्तविक प्राप्त पनि हुन्छ कि भन्ने पनि उनीहरूलाई विश्वास पनि हुन्छ जस्तो लाग्यो मलाई, होइन होइन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? ढोक्दै हुनुहुन्थ्यो बुद्धलाई?
अनि म त अब बुद्ध म मान्छु, पहिलादेखि सानोदेखि बुद्ध मानेको मान्छे हो।
शान्ति। हजुर
अब हामीले किताबमा पनि पढ्दाखेरि होइन, गौतम बुद्ध भन्ने किताबहरू पढेको, त्यतिर पढ्दाखेरि अब बुद्धको उपदेशले त यो बुद्धको उपदेश हामीले पालना गऱ्यौँ भने हामी कहिले पनि झैझगडा हुँदैन जस्तो लाग्छ कि
मलाई पनि मनपर्छ।
है, तपाईँ त अब
होइन। अनि विकास पनि तपाईँको त्यत्तिकै हुन्छ। फड्को मार्ने जुन परिवर्तन भन्ने पनि बुद्धको उपदेश अनुसार हामी हिँड्यौँ भने अवश्य पनि राम्रो हुन्छ।
हजुर एउटा सेना ब्याकग्राउन्डमा हुनुहुन्छ होइन, तपाईँले बुद्धको अर्तीको कुरा, बुद्धको उपदेशको कुरा, अब यो मिसनमा जाँदाखेरि कति कुरा शान्तिको कुरा गर्नुहुन्थ्यो है, यो यहाँ आउँदा त्यो सम्झिनु भयो?
र अब सेनामा त तपाईँको त्यो सेनाको मन्त्र लिइसकेपछि अब बुद्धको उपदेशको कुरो गर्ने कुरो पनि आएन होइन।
हजुर
अब त्यहाँ चाहिँ अब नीति र नियमलाई पालना गर्नुपर्ने हुन्छ। अब निशान मन्दिरको निशान देवीको शक्तिले अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यो देशद्रोहीहरूलाई आइपऱ्यो भने त अब चुप लागेर बस्ने कुरो भएन नि।
है,
अब त्यतिखेर बुद्ध माने, म त बुद्धिस्ट हुँ, मैले रक्तपात गर्नु मिल्दैन भन्छ होइन।
भन्नु पाइएन।
अब त्यहाँ काली भगवती मन्दिरहरू हुन्छ होइन।
हजुर
काली भगवती भनेको त अब तपाईँको उयो खाने भोग खाने देवी नै हो होइन। अब त्यसमा अब भरे ड्युटी पर्ला, त्यहाँ पूजा गर्ने रुटिन पर्ला आफ्नो होइन, त्यतिर हुँदैन।
जस
तर समग्रमा चाहिँ मलाई बुद्ध धर्म पनि मलाई एकदम मनपर्छ।
हस् हस्। यतिखेर हामी गोर्खा चौतारी आइपुगेका छौँ। आज अध्यक्षज्यू मनप्रसाद लिम्बू हुनुहुन्छ हामीसँग, 5 नम्बर वडा अध्यक्ष। र यस्तो बन्दैछ यो। अध्यक्षज्यू यो ट्याङ्कीभित्रै बङ्करभित्रै छिर्दै हुनुहुन्छ, उहाँलाई त अनुभव पनि छ। हेर्नु न, त्योभन्दा अगाडिको यो यस्तो अवस्थाको रहेछ। आज गोर्खा चौतारी पनि आइपुग्नु भएको छ दर्शक महानुभाव।
हेलो,
गोर्खा चौतारी क्षेत्रबाट हामी अब फर्कँदैछौँ। समग्रमा आज अध्यक्षज्यूको यो भनाइ, 5 नम्बर वडा अध्यक्षज्यूसँग छौँ हामी। खासमा भन्नुपर्दा गोर्खा चौतारी यस्तो सुन्दर बन्दैछ।
यता पनि पार्क थपिएको छ।
ल अध्यक्षज्यू आउँदै हुनुहुन्छ। आज गोर्खा चौतारी क्षेत्रमा समग्रमा अध्यक्षज्यू कस्तो लाग्यो गोर्खा चौतारी?
अब यो सुरुमा हेर्दैखेरि पनि यो एकदम मजबुत र राम्रो आकर्षक एउटा पार्क बन्ला जस्तो छ होइन।
हजुर,
यो अवश्य पनि अब 3 राष्ट्रको पार्क हो, यो राम्रै बन्छ।
तिनवटा लाउरेको होइन?
तिनवटा लौरेको, 3 देशको।
हजुर
अब यो हेर्नु न, अब अनाकन्तार ठाउँ, यो केही नहुने केही नउम्रिने, अब यो त्यत्तिकै वेस्ट गइराखेको यो जमिनलाई अब यो पार्क बनाउँदाखेरि त यो पनि ठुलो सम्पत्ति हो नि हौ धरानवासीको लागि त।
हजुर, धरानको लागि।
अनि सानो सम्पत्ति हो त यो।
हजुर हजुर, हो
यो त कहिले बिर्सिनै नसकिने, हट्नै नसकिने खालको सम्पत्ति हो यो।
है,
यो त यो गर्नु पनि त मेयर साहबकै then हो नि।
मेसाबले नगरेको भए त उहाँहरूले सहयोग पनि त गर्नुहुन्न थियो होइन।
हुन्न थियो है। आज अब अन्तिममा श्रमदान चौताराबाट सुरु भयो हाम्रो कुराकानी र भिजिट गऱ्यौँ केही।
हजुर,
धरानमा यो अभियानहरूको बारेमा विरोध गर्ने विरोधीहरू अनि यो अभियानलाई चाहिँ अर्कै तरिकाले प्रस्तुत गर्ने मान्छेहरूलाई धरान ५ को वडाध्यक्ष के भन्नुहुन्छ
अनि हामी एउटा मान्छे भएपछि राम्रो र नराम्रो चाहिँ छुट्याउनु सक्नुपर्छ।
है?
राम्रो काम गर्नेलाई चाहिँ जसरी हुन्छ हामीले चाहिँ सहयोग गर्नुपर्छ, राम्रै गरेको छ भन्नु चाहिँ सक्नुपर्छ कि।
हजुर,
आत्मा चाहिँ मारेर तपाईँको आत्मा दबाएर चाहिँ बोल्नुहुन्न भन्छु म चाहिँ। तर उहाँहरू
भनेपछि अहिले जे साथीहरूले बोलिरहनु भएको छ आत्मा दबाएर आत्मा मारेर
होइन, त्यो त एकदम उहाँको चाहिँ अब के भन्नु, अब त्यो अनि कस्तो चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुने उहाँहरूको लागि चाहिँ
के भ्रष्टाचार गर्नुपर्ने कि यो पाखा भित्ताहरू सबै बेची खानुपर्ने हो कि
होइन, बेची खानुपर्ने हो कि अनि मात्रै राम्रो हुने हो कि होइन, योजनाहरू आएको चाहिँ हिनामिना गर्ने हो कि सधैँ त्यो बेरुजु निकाल्नु सक्ने खालको नेता हुनुपर्ने हो कि काम गर्ने एउटा व्यक्ति हुनुपर्ने हो कि होइन।
है?
हामीले गाउँघरमा घरमा काम लगाउँदाखेरि पनि त कामै नगर्ने मान्छेलाई त हामीले त श्रमदान के अरे ज्यालादारीमा काम गराउँदैनौँ नि, गराउँछौँ त। जो मान्छेले राम्रो काम गर्छ भने त अझ उसलाई हौसला स्वरूप अझ तोकेको भन्दा पनि अझ बढी बढी पैसा अर्थात् कुनै चिजहरू दिएर उसलाई हौसला दिएर काम लगाइन्छ नि त होइन। यस्तो एउटा यो अनाकन्तर यो स्याल पनि नबस्ने ठाउँमा यत्रो चाहिँ विश्वको मान्छेलाई आकर्षण गर्ने सक्ने खालको एउटा चाहिँ ठाउँ बनाउने व्यक्तिहरूलाई विरोध गर्नु त उचित हुँदैन नि।
हो, संरचना बन्दैछ
त्यो त उल्टै उनीहरूलाई पाप लाग्छ मलाई, मेरो हिसाबमा त, विरोध गर्ने मान्छेहरूलाई।
त्यही त है। यसरी तपाईँले भनिरहँदाखेरि फेरि तपाईँसँग अब त पार्टीले पनि पो तपाईँलाई एक्सन लिने हो कि?
होइन, त्यो अब त्यस्तो नराम्रोलाई नराम्रो, राम्रो र राम्रो भनेर चाहिँ बोल्दैमा उनीहरूले मलाई कारवाही गर्छ भने ठिकै छ, के छ।
सहन तयार है। अध्यक्षज्यू, अब अन्तिममा अब यो ठाउँ हिजो तपाईँले नुन बोकेको ठाउँ, तपाईँले अघि यस्तो मजाले भन्नुभयो भारी बिसाएर तल्लोपट्टि टोइलेट मास्तिरपट्टि खाना पकाएर खाने ठाउँ, आज चाहिँ कसै मान्छेलाई पनि चाहिँ थुक्दाखेरि पनि कता कता हिंसा बोध हुन्छ र थुक्दैनन् भन्नुभयो नि, यति राम्रो बन्यो है।
हजुर, हो हो, अनि यहाँ त थुक्नै मन नलाग्ने खालको ठाउँ भइसक्यो नि त।
अब यो सबै बन्दै गरेको संरचनाहरू यतातिर अब यो बाटो यो पनि ढलाइ बन्दैछ परसम्म है, यो पनि लाहुरे समुदायबाटै गर्दै हुनुहुन्छ।
हजुर,
यो सबै संरचना निर्माण कम्प्लिट भयो भने यो ठाउँ धरानको सम्पत्ति त भयो नै, कस्तो होला अध्यक्ष?
तपाईँको यसलाई त वर्णन गरेर वर्णन गर्ने साध्य छैन। मैले भने नि अघि, एउटा तपाईँको घरमा होस् या मेरो घरमा कुनै पनि पाहुना आयो भने सबैभन्दा पहिला त जाने ठाउँ त यही हो भनेर चाहिँ दिमागले चाहिँ पार्कै ल्याउनु पर्यो।
यहीँ हो घुमाउनु, श्रम संस्कृति पार्कै ल्याउनु पर्यो। हजुर
र त्यो मान्छेहरू यहाँ आइसकेपछि छाती फुलाएर शान देखाएर चाहिँ हामी धरानेले गरेको भन्ने हो।
है,
गर्नु त कहाँ कहाँको मान्छेले गरेको छ नि, काठमाडौँ बस्ने मान्छेले आएर काम गरिरहेको छ, पोखराको गरे आएको मान्छेले गरेको छ, तपाईँको दार्जिलिङ, सिक्किम, आसाम कहाँ कहाँको मान्छे आएर काम गरेको छ नि त, सहयोग दिएको छ नि त होइन।
है, हजुर हजुर,
युकेवासीले गरेको छ, हङकङवासीले गरेको छ, सिङ्गापुरमा बसेर पनि, युकेमा बसेर पनि, घरजम गरेर बसेर पनि पैसा त पठाएको छ नि।
हो
त्यो पैसा पठाएको नि उहाँले त्यो सहयोग गरेको, उहाँले गरेको हो नि त।
हो हो,
काम गर्नलाई उहाँ आफै कुटो कदालो झम्पल बोकेर आउनु त पर्ने होइन नि त।
होइन,
पैसा पठाइदियो, त्यो पैसाले यहाँ मान्छे किन लगाइयो होइन। काम त कहाँ कहाँकोले गर्यो, तर ती मान्छेसँग हामी गफ चाहिँ के लडाउँछौँ भने हामी धरानेले
हामीले बनाएको न, तर विरोधीले पनि यसै भन्छन् होला हौ भित्रभित्र है, हामीले बनाएको भन्छन् है,
किन भन्दैनन्, झन् छिटो छिटो भन्छन् उसले त। हामीले उहाँलाई अहिले ताप्लेजुङमा पठाउँ अर्थात् काठमाडौँमा पठाउँ न, आहा हाम्रो धरानमा पार्क दामी थियो।
मनमा यहाँ विरोध गरे, भित्र विरोध गरे, बाहिर
यहाँ चाहिँ फेरि विरोध गरेर हैरान छ उहाँ चाहिँ त फेरि त्यही विरोधीले त्यो गफ लडाउँछ होइन।
उसले नै गरेको जस्तै।
होइन, त्यो पार्कमा यो ठाउँमा अहिले ज्यालादारीमा कति मान्छेहरू यहाँ कर्मचारी बसेको छ नि, ती मान्छेहरूको उद्धार भएको चाहिँ किन बोल्दैन, किन भन्दैन त?
हजुर हजुर हजुर, है
उसले मैले भने नि त्यो मान्छेले यहाँ काम गर्नु मात्रै होइन, उसले त धेरै ज्ञानहरू यहाँ सिक्छ कि, उसले धेरै ज्ञानहरू जान्दछ। उसले अब सबै यस्तो बनाउँदाखेरि यस्तो हुँदो रहेछ, यो गर्दाखेरि यस्तो हुँदो रहेछ, गमला भनेको यस्तो हुँदो रहेछ, फुलहरू यस्तो हुँदो रहेछ, यो फुललाई यसरी गर्नुपर्ने रहेछ, यस्तो वेस्ट भएको यो हेर्नु त हामीले टेकी हिँडेको ढुङ्गाहरू अघि कति मजाले गाह्रो लाएर चाहिँ तपाईँको चाहिँ आकर्षण गर्ने सक्ने खालको होइन।
है, यत्रो ढुङ्गालाई भन्नुभयो तपाईँले होइन,
यता यत्रो ढुङ्गा छन्, यी यत्रै योभन्दा ठुलो ढुङ्गा छ त त्यहाँ, त्यो गाह्रो लागेकोमा।
त्यो कति राम्रो बन्यो। हजुर हजुर
यही ढुङ्गालाई तपाईँको मिलाएर गाह्रो लागेको चाहिँ कति राम्रो भयो।
हजुर,
अनि ठुलो लगानी गर्नु पर्दो रहेछ त।
अह,
दिमाग हुनुपर्दो रहेछ कि, सबैभन्दा दिमाग हुनुपर्छ होइन र?
हजुर, सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
त्यसले गर्दाखेरि हामी धरानी मात्रै नभएर यो यस्तो पार्कहरू भयो, यस्तो कार्यहरू चाहिँ देशैभरि बनाउँ के, प्रत्येक जिल्ला जिल्लाहरूमा, प्रत्येक नगर नगरमा बनाउँ, प्रत्येक वडा वडामा बनाउँ के। ठाउँ छ, मिल्छ, हुने ठाउँ छ भने चाहिँ गर्नुपर्छ भन्ने छ।
यही भन्नुहुन्छ।
यही भन्न चाहन्छु।
हस्, धन्यवाद। धरान ५ का वडा अध्यक्षज्यूसँग विशेष गरेर कुराकानी गरेँ आज। यो सम्पूर्ण दर्शकहरूलाई आजको यो भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।